कानुन दुईटा बनाउनु अब। एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ।
मान्य सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु। सबै कुरा म जे जे बोल्दैछु सबैको प्रमाण मैले सङ्कलन गरेर लिएर आएको छु। कृपया मलाई यो आदेश दिनुहोस्, यो मैले कहाँ बुझाउँ?
हरेक कुरा जनताले हाम्रो मूल्याङ्कन गरिरहेका छन्।
आज म पनि कुनै एउटा नयाँ योजना, नयाँ विचार, नयाँ नीतिको बारेमा छलफल होस् यो सदनमा र सत्ता पक्षले हाम्रो अनुभव, हाम्रो दक्षताको आधारमा हामीलाई तिमीहरू कता कसरी सघाउन सक्छौ भनेर सोधिदियोस् भन्ने चाहन्थ्यौँ। तर उहाँहरूले विभिन्न किसिमको कुराहरू उठाउनु भयो। हो, सदनको आफै विशिष्ट महत्त्व छ, सदनको महत्त्व छ र यसको गरिमा राख्ने काम सैद्धान्तिक रूपमा हुन्छ, सङ्ख्यागत रूपमा हुँदैन। त्यो कुरा उहाँहरूलाई सम्झाउन चाहन्छु। एउटा सिद्धान्त तोकेको छ र त्यो सिद्धान्तले यसको गरिमा राख्छ, सङ्ख्याले होइन। त्यसैले सङ्ख्याले तर्साउन नखोजे पनि हुन्छ। अर्को कुरा, भ्रष्टाचार हुँदैन, मेरो कार्यकालमा भ्रष्टाचार गर्दिनँ भनेर पटक पटक विभिन्न फोरममा भन्नुहुन्छ। तर आज सायद ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्न बिर्सिनु भयो। हामी भ्रष्टाचारमा अझै खस्किएका छौँ, अझै नराम्रो रिपोर्ट आएको छ हाम्रो। त्यसैले गर्दाखेरि यहाँ बाख्रा र खसीको कुरा हामीलाई सुनाउनु भन्दा भ्रष्टाचार गर्दिनँ भन्दै गर्दा कसरी रिपोर्टमा चाहिँ खस्कियो भनेर उता पनि हेर्ने कि भनेर।
समीक्षा गर्ने होइन भने संसद बहसको थलो त हुने, यहाँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, ठुला ठुला नेताहरूका जुहारीहरू चल्ने र एकभन्दा अर्को ठुलो, अर्कोलाई होचो, अर्कोलाई कमजोर बनाउने र म सक्षम छु भन्ने प्रतिस्पर्धा गर्ने थलो यो होइन। सबैका कुरा नेतृत्व गर्दा, सरकारमा बस्दा, संसदमा बस्दा हरेक कुरा जनताले हाम्रो मूल्याङ्कन गरिरहेका छन्, जनताले हेरिराखेका छन्। त्यसकारणले यहाँ एकले अर्कालाई होचो र अर्गेलो गर्नुभन्दा देशका मुद्दाहरू, आजका आवश्यकताका कुराहरूलाई हामीले कसरी उठान गर्ने, कसरी त्यहाँमा एउटा निर्णयमा पुग्ने भन्ने कुरा मुख्य कुरा होला। छलफल यता गर्नुपर्छ होला नि, यो छलफलतिर हामी गइरहेका छैनौँ। हामी कतातिर गइरहेका छौँ त भन्दाखेरि एकले अर्कालाई दोषी करार गर्ने हो। दोषी करार गर्ने, दोषी भएकाहरूलाई छानबिन गर्नुपर्छ। भ्रष्टाचारको छानबिन गरौँ, यो रोस्टमबाट मैले पनि धेरैचोटि भनेको छु। छानबिन गरौँ, शक्तिशाली आयोग बनाऊ, को कोले गरेको, को कोले गरेको त्यहाँ पुष्टि हुन्छ नि त। त्यो गर्न किन आँट नगर्ने, त्यो आँट गरौँ भनेकै छ। त्यसमा कुनै डराउनु पर्ने कुरा छैन। क्यान्टोनमेन्टको होस् वा अरू कुनै कुराहरू हुन्, छानबिन गरेर अगाडि बढौँ न, त्यसमा छानबिनको लागि कसैले छेकेको छैन। त्यसै गरी यहाँ मैले बहस सुने, यति रेमिटेन्स आएको छ, यति रेमिटेन्स मैले ल्याएको हुँ आदि इत्यादि। हो, ल्याउनु भएको हो, आएको हो, त्यो सत्य हो, रेमिटेन्स आयो। तर ती रेमिटेन्स पठाउनेहरूको जिन्दगी, उनको अवस्था आज के छ? आज खाडीका मुलुकहरूमा बसेर अझ त्यहाँ जानका लागि उहाँहरूले गर्ने मेहनत, यहाँ चर्को मूल्य तिर्नुपर्ने अवस्थाका बारेमा हाम्रा सुधारहरू गर्नुपर्ने हो कि होइन? आज पैसा तिरेर जान नपाउने र ठगेर घरवास विहीन हुने अवस्था आज धेरैको हजारौँको भएको छ। त्यतातिर हामीले छलफल गर्नुपर्ने हो कि होइन? त्यतातिर हाम्रो छलफलहरू छैन। उहाँ गइसकेपछि पनि उसले भनेको ठाउँमा काम नपाएर अलपत्र परिरहेको अवस्थालाई जिम्मेवार को हुने हो? त्यहाँ गएर त्यहाँ 24 घन्टा बिमा नहुने कारणले उपचार नहुने अवस्थाबाट कसले जिम्मेवारी लिने हो? त्यसको सुधार गर्ने हो कि होइन? श्रम स्वीकृति गर्दा अनलाइनमा गर्ने भन्ने नीति बनेको छ, तर मान्छे उपस्थित नभएर नपाउने अहिलेसम्म भइरहेको उहाँहरूको गुनासो छ। त्यसलाई कसरी गर्ने हो? महिला कामदारहरूको कुरा विदेश जान नपाउने भन्ने सरकारको नीति छ, निर्देशन छ, तर यही अन्तर्राष्ट्रिय विमानस्थलबाट महिलाहरू कामदारको रूपमा दिनदिनै सयौँको सङ्ख्यामा गइरहेको अवस्था सरकारले टुलटुल हेरिरहेको होला नि त। त्यहाँ गएर उहाँहरूले भोग्नु परेको अवस्था, उहाँ लुटिनु परेको अवस्थाको दयनीय अवस्थाहरू त्यहाँ कसरी सुधार गर्ने हो? हाम्रो छलफल यता हुनुपर्छ होला। देशभित्रै रोजगारी सृष्टि गर्नका लागि हाम्रा साधन स्रोतहरू, हाम्रो पानी, हाम्रो खानी, हाम्रो जङ्गल, हाम्रो जमिन है, हाम्रो हावापानीको सदुपयोग गरेर देशभित्रै रोजगारी सिर्जना गर्न सम्भव छ, हामी गर्नुपर्छ भन्ने बहस गरेर त्यसको निष्कर्ष निकाल्नुपर्ने होइन। त्यतातिर हाम्रो छैन विषय, त्यतातिर हामी प्रवेश गरिरहेका छैनौँ। हामीले देशभित्रै स्वरोजगार बनाएर देशलाई समृद्धिको बाटोमा लैजाने कुरा, आज बाँझो जमिन परिरहेको छ, बाँझो जमिन कसरी प्रयोग गर्ने भन्ने नीति बनाउनु पर्ने होला नि। बनाएका नीतिहरू पनि कार्यान्वयन नभइरहेको अवस्था छ। त्यसकारण त्यो कसरी बनाउने, बाँझो जमिनको कसरी प्रयोग गर्ने, देशलाई एउटा उत्पादनमुखी अर्थतन्त्रमा कसरी बदल्ने, आज आयातमा आधारित भन्सारमा आधारित राजस्वबाट देश चलाउन खोज्दा चल्ने अवस्था देखिँदैन, अब चल्दैन। त्यसरी उत्पादनमुखी अर्थतन्त्रको निर्माण गरेर हाम्रा स्रोत साधनको प्रयोग गरेर हामी अगाडि बढ्ने कुराको बहस आज आवश्यकता होला। यो बहस पनि आजबाट हामी अर्कोतिर हामी आज हाम्रो बहस, हाम्रो राजनीति बरालिराखेको छ। यो बरालिराखेको राजनीतिलाई सही दिशामा ल्याउनुपर्छ। यो संसदमा त्यो खालको बहसलाई अगाडि बढाउनुपर्छ। राजनीति बरालियो भने होइन, त्यसले देशलाई ठुलो हानि गर्छ। त्यसकारणले यहाँ सत्ताको, यहाँ बहुमतको, यहाँ दुई तिहाईको बलमा होइन, आज अध्यादेशकै कुरामा कतै लेनदेन हुन्छ कि भन्ने आशंका भइराखेको छ, कतै सत्ताको लेनदेन हुने हो कि भन्ने प्रश्न उठिराखेको छ। यसको जवाबहरू दिनुपर्छ होला नि त। लोकतान्त्रिक तरिकाले, लोकतान्त्रिक पद्धतिबाट गर्नुपर्ने होला यी कुराहरू। आज भूकम्प गएको क्षेत्र रुकुममा, जाजरकोटमा, बझाङमा, बाजुरामा र के अरे डोटीमा भूकम्प पुनर्निर्माण हुन सकिरहेको छैन। एउटा सरकारको गृहमन्त्री आएर रोस्टमबाट 5 लाख रुपियाँ दिने निर्णय सुनाउने, अर्को गृहमन्त्री आएर 4 लाखमा फेरि निर्णय गर्ने। जनताको घर बन्नु पर्दैन, गरिबको घर बन्नु पर्दैन, त्यहाँ पुनर्निर्माण गर्नु पर्दैन। यहाँ बाढीबाट भएका क्षतिहरू, चाहे भक्तपुर होस्, चाहे ललितपुर होस्, चाहे काठमाडौँ, चाहे रामेछाप होस्, चाहे सिन्धुली होस्, ती पुनर्निर्माण गर्नु पर्दैन, त्यहाँ हामीले अगाडि बढ्नु पर्दैन। ती कुराहरू भइरहेका छैनन्। त्यसकारण यी कुराहरू पनि हामी क्षतिग्रस्त क्षेत्रलाई कसरी पुनर्निर्माण गर्ने छलफल त यहाँ गर्ने होला नि। सभामुख महोदय, म टुङ्ग्याउँदैछु। र अब हामी यहाँ यो हलमा हामीले छलफल गर्दा हामीले एक अर्कालाई दोष दिएर आफू पानी मानिको ओभा नहुने कुरा भन्दा पनि हामीले यो राज्य सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवादी एउटा गणतन्त्र र समावेशी एउटा गणतन्त्रको एउटा आधारमा हामीले गर्ने बहस आज राष्ट्रका लागि एजेन्डाहरू निर्माण गर्ने, राष्ट्रका एजेन्डा के हुन्, प्रमुख एजेन्डाहरूमा छलफल बहस, राष्ट्रिय बहस गरौँ, एजेन्डा निर्माण गरौँ, त्यो एजेन्डाका आधारमा सरकार सञ्चालन गरौँ, त्यो एजेन्डा कार्यान्वयन भएको नभएको अर्थमा हामीले प्रतिपक्षबाट हामीले त्यसलाई खबरदारी गरौँ र मात्रै हामी अगाडि बढ्न सक्छौँ। एउटा राष्ट्रिय सहमतिको बाटोमा, सहमति भनेको सबै सरकारमा जाने भनेको होइन, राष्ट्रिय एजेन्डामा सहमति गरेर कार्यान्वयन गर्ने र नगर्ने कुरामा बहस गर्दाखेरि बल्ल देशको मुद्दा, जनताको मुद्दा, जनजीविकाका प्रश्नहरूतिर हाम्रो ध्यान हाम्रो गयो भने मात्रै जनताले हाम्रा मुद्दा, हाम्रा कुराहरू सुन्ने हुन्।
मान्य सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु। सबै कुरा म जे जे बोल्दैछु सबैको प्रमाण मैले सङ्कलन गरेर लिएर आएको छु। कृपया मलाई यो आदेश दिनुहोस्, यो मैले कहाँ बुझाउँ, म आज नै बुझाउन चाहन्छु। त्यसैले गर्दा अर्को कुरा, त्यो योगदानप्रति हामी आज निर्दलीयबाट बहुदलीय आउँदै गर्दा उहाँहरूको योगदान छ, त्यसप्रति सम्मान छ। तर मेरो अर्को प्रश्न, वर्षौँ जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो? व्यवसाय कहाँ गरियो? होइन, व्यवसाय त कुनै पनि थिएन, कुनै पनि आर्थिक स्रोत थिएन र जेल गरेर जेल बसेर बाहिर निस्केर आउनुभयो र केही महिनामा सबै नेताहरूको दरबार बन्न थाल्यो यहाँ। त्यो कसरी बन्यो? त्यसको छानबिन गर्नु पर्दैन? हाम्रो नगर भनेकै छैनौँ हामीले, पनि गरौँ न, सुशासनको अभ्यास सबैतिर गरौँ न, त्यसरी नै अगाडि बढौँ न। होइन, नगर्ने भए केही दिनको लागि सदन रोकौँ, अर्को अध्यादेश ल्याइदिनुहोस् कृपया। त्यो अध्यादेश के होस् भने अमुक अमुक पार्टीको तत्त नेताको सम्पत्ति शुद्धिकरणको छानबिन कहिले पनि हुँदैन, आजीवन हुँदैन। कृपया कसैले खबरदार त्यसमा आवाज उठाउन पाउँदैन, किनकि उहाँहरू जेल बस्नु भएको छ। त्यसैले उहाँहरूले प्रति वर्ष जेल बसे बापत यति यति अर्ब भ्रष्टाचार गर्न पाउनुहुन्छ भनेर निर्णय गरिदिनुहोस्। हामी स्वागत गर्नेछौँ, त्यो निर्णयको हामी स्वागत गर्नेछौँ। अस्ति बल्खुमा बाढी जाँदै गर्दाखेरि चारजना छानामा कुरिरहँदै गर्दाखेरि भिजिबिलिटी नपुगेको गृह प्रशासनको अस्ति शैलेन्द्र चमार र नेहा रौनियारको उहाँलाई समात्नको लागि भिजिबिलिटी त मुम्बईसम्म पुगेछ त, होइन? मुम्बईसम्म के उहाँहरू को हत्यारा हो, अपराधी हो? मुम्बईसम्म प्रहरीलाई पक्राउ गर्न पठाउने भिजिबिलिटी पुग्छ त त्यहाँ? यहाँ चारजना गरिबहरू छानामा कुरिराख्दा भिजिबिलिटी नपुग्ने, त्यता त पुग्दो रहेछ। त्यसैले गर्दाखेरि म यो सबै प्रमाण लिएर आएको छु। 37,153 जना सशस्त्र प्रहरीमा हुनुहुन्छ, तर किन यो गृह प्रशासनको विधि सिद्धान्त कानुन सबै कुराले एकजनालाई संरक्षण गर्न खोज्दैछ र उसलाई प्रमुख बनाउने परिपञ्च गर्दैछ? के बीपी कोइरालाले त्यही सिकाएर जानुभएको?
कि सबै कानुन मिच्नु, आफ्नो आफन्तलाई बचाउनु, राज्य सञ्चालन त्यसरी नै गर्नु, त्यो त मदन भण्डारीले पनि भन्नुभएको थिएन होला सायद। त्यसैले गर्दा तपाईँहरू अभ्यास गरिदिनुहोस् न। सदनमा अराजक नहौ भन्दै गर्नुहुन्छ, हामी भएको छैनौँ। गृह मन्त्रालय, गृह मन्त्री विरुद्ध उजुरी चल्दै गर्दाखेरि पनि हामीले त्यहाँ गएर सदन अवरुद्ध गरेको छैनौँ। तर 22 दिन सदनको बैठक अवरुद्ध गर्दै गर्दा, 2 महिनासम्म रोक्दै गर्दा, बजेट, छलफल, सिद्धान्त, प्राथमिकता सबै रोक्दै गर्दा एकजना हाम्रो सम्मानित नेतालाई त्यहाँ एउटा पार्टीको उपाध्यक्षले आक्रमण गर्ने खोज्दा बचाउने हामी थियौँ। त्यो सम्झाउन खोज्दैछौँ अहिले, बचाउने हामी नै थियौँ। त्यसैले गर्दा अराजकता नियन्त्रणको सुझाव अरूलाई दिनुहोस्, हामीलाई होइन। धन्यवाद।
कानुन सरकारले जनतालाई नियन्त्रण गर्नका लागि बनाएको उपकरण होइन, यो त सरकारलाई जनताले नियन्त्रण गर्न बनाएको उपकरण हो, ताकि यसले हाम्रो जीवन र हितमाथि दमन गर्न नआओस्। यो चाहिँ हाम्रो विधिको शासनको एउटा श्लोक हो। तर अहिले पछिल्लो पटक यो केपी शर्मा ओली सरकारको शासनमा ठ्याक्कै यसको उल्टो भएको छ। म उदाहरणसहित दिन्छु सम्माननीय सभामुख महोदय। माघ 27 गते ठमेलमा जाँड खाएका, रक्सीले लट्ठ परेका एमाले समर्थित अनेरा सोयुका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्रसेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ। तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। म आज यहाँ भन्न चाहन्छु संसदमा, यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। आज यो देशमा अहिले मात्रै राष्ट्रसेवक प्रहरीहरू आज पनि यो संसदमा मर्यादा पालकका रूपमा हुनुहुन्छ। आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी। आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ। आज उनीहरूमाथि कुटपिट गर्न पाइन्छ? तत्काल कारवाही गरियोस्। म एउटा उदाहरण। अर्को उदाहरण, 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमाले की लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। ल अहिले यहाँ कानुन पढौँ, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को ज र झ उहाँलाई आकर्षित हुन्छ। त्यो बमोजिम कुनै पनि यस्तो कार्य गरेको ठहरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद हुन्छ। म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्त्य जानुहुन्थ्यो होला। यस्तो अवस्था सिर्जित बनेको छ। पछिल्लो पटक अर्को उदाहरण, ज्वलन्त अर्को उदाहरण कहाँनिर छ भने तत्कालीन कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ। त्यतिखेर नेपालको सरकारको, नेपालको प्रहरीका अधिकृतले सरकारी वकिल काठमाडौँमा पेश गरेको अभियोग पत्र यस प्रकारको छ। सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र सार्वजनिक गरेको छ। सो अभियोग पत्रमा परिसरका अनुसन्धान अधिकृत तेजप्रसाद भट्टराईले तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारीलाई समेत नारिता जापानको नारिता एयरपोर्टबाट डिपोर्ट गरिएकाले मुद्दा चलाउन राय स्पष्ट उल्लेख छ।
मुलुकी अपराध संहिता 2074 को लिखित सम्बन्धी कसुर अपराध मानव व्यवसाय तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 को ग बमोजिम कसुरमा समेत अनुसन्धान गरिनु देखिए पर्ने हुँदा पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षण कसैलाई बसिरहेको घर, स्थान वा व्यक्तिलाई छुटाइ लाने वा आफूसँग राख्ने वा विदेश लैजाने निजको यकिन नाम थर वतन समेत खुलाई सोही अनुसार कारबाही हुन यो प्रतिवेदन पेश लेखी गरेको छु। अनुसन्धान प्रतिवेदनमा परिनिरीक्षक भट्टराईले लेखेका छन्। तर कारबाही के हुन्छ? उन्मुक्ति दिइन्छ, अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। के हुन्छ कारबाही? यदि थाहा छैन भने आज संसदमा भन्छु, यो ऐन अनुसार कारबाहीको दफा 15 को ङ को 1 ले भन्छ 10 वर्षदेखि 15 वर्ष कैद, 50,000 देखि 1 लाख रुपियाँ जरिवाना हुन्छ। आज अरूलाई कानुन लाग्ने यो सरकारलाई किन नलाग्ने? यो किन भइरहेको छ भन्दाखेरि हास्यपदक कुरा उठ्यो। सरकारी वकिललाई मुद्दा चलाउन गरे, उहाँले गरे उतै एयरपोर्टबाट फोन गर्नुभएको थियो रे, त्यही भएर मुद्दा नचाल्ने भन्ने हास्यास्पद कुरा भयो। यो किन गरिरहेको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्ने अधिकार दिएको छ र यस सम्बन्धी अन्तिम निर्णय भने महान्यायाधिवक्ताले गर्छन्। महान्यायाधिवक्ता प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुहुन्छ। आज विधिको शासन त्यस्तो भन्छ। त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल, र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। यस्तो विधिको शासन एक दिन मरेर जानुपर्छ। आज कि त सबै नेपालीलाई ट्याग लगाइजानुस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय। यो अति भयो, अत्याचार भयो। त्यही भएर सभामुख सबैको साझा हुनुहुन्छ भने संसदबाट रुलिङ गर्नुहोस्। यस्तो विधिको शासन कानुनी राज्यमा आतङ्क गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, म आज यही कुरा राख्न चाहन्छु। समयका लागि, बोल्नका लागि समय दिनुभएकोमा सम्माननीय सभामुखलाई धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
सम्मान्य सभामुख महोदय, समयको लागि धन्यवाद। सम्मान्य सभामुख महोदय, यो सरकार गठन भएको 7 महिना लागेछ, तर जनताको लागि के गर्नुभयो भनेर प्रश्न सोध्दै गर्दा मलाई लाग्छ सरकारसँग यसको उत्तर छैन। सम्मान्य सभामुख महोदय, यो सरकार गठन हुँदाको समयमै सरकार निर्दोषलाई फसाउन र भ्रष्टाचारीलाई जोगाउन बनेको थियो भनेर भनिरहँदा आजसम्मका घटनाक्रमहरूले यसलाई पूर्ण रूपमा पुष्टि गरिसकेको छ। भ्रष्टाचारका मुद्दा चलाउन नपर्ने भन्दै महान्यायाधिवक्ताको कार्यालयबाट फाइलहरू बन्द गरिँदै आएका छन्, जुन गम्भीर चिन्ताको विषय हो। सभामुख महोदय, नेपालको संविधानको धारा 158ले मुद्दा चलाउने वा नचलाउने अन्तिम अधिकार महान्यायाधिवक्तालाई दिएको छ, तर यो अधिकार स्वेच्छाचारी रूपमा प्रयोग भइरहेको देखिन्छ, जसको कुनै औचित्य छैन। यो न्यायिक प्रणालीमाथिको घातक प्रहार हो। सभामुख महोदय, सामान्य सभामुख महोदय, राज्य संयन्त्रलाई दुरुपयोग गर्दै आफ्ना नजिकका व्यक्तिहरूको मुद्दा अदालतसम्म पुग्नै नदिने तर विरोधीलाई झुटा आरोपमा जेल हाल्ने प्रवृत्ति चरम सीमामा पुगेको छ। जातीय विभेद विरुद्ध आवाज उठाउँदा मान्छेलाई थुन्ने, एकातिर सरकारकै संरक्षणमा जातीय विभेद गर्ने, यसका विरुद्ध आवाज उठाउने दलित अभियन्ता खगेन्द्र सुनारलाई गिरफ्तार गरिन्छ। एकातिर ड्युटीमा रहेका प्रहरी कुट्ने अखिल नेताहरूलाई उन्मुक्ति दिइन्छ, तर अन्यलाई पक्राउ पुर्जी जारी गरिन्छ। अर्कोतिर नाबालिकालाई घरेलु कामदार बनाउने एमाले सांसद रेखा शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णय गरिन्छ। सभामुख महोदय, खोला नाला त छोडेनन् छोडेनन् दोहन गर्न, तर यहाँ मसान घाट पनि नछोड्ने समूहहरू र त्यसका मतियारहरू रहेछन्। मर्न पर्दैन, खुलेआम छुट दिन्छ सरकार। वा सरकार वा। बाँसबारीको दोस्रो पनि सरकारी जग्गा कृत्य प्रकरणमा संलग्न चौधरी ग्रुप विरुद्ध मुद्दा नचलाउने निर्णय गरिन्छ। सहकारी विकास मन्त्री आफन्तको संलग्नता रहेको मुद्दा ढाकछोप गर्न खोजिन्छ। जापानमा मानव तस्करी प्रकरणमा एमाले कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाइने निर्णय गरिन्छ। राजनीतिक प्रतिशोध व्यक्ति केन्द्रित भएर सङ्गठित अपराधको मुद्दा नचलाएको भन्दै सरकारी वकिल लुइटेलमाथि छानबिन समिति गठन गरिन्छ। सामाजिक अभियन्ता आशिका तामाङलाई पक्राउ गरिन्छ। अभिव्यक्ति स्वतन्त्रता दबाउने, खबरदारी गर्नेलाई पक्राउ गर्ने, धरपकड गर्ने कार्य लोकतान्त्रिक हो कि तानाशाही प्रवृत्ति हो? गृहमन्त्रीज्यू, यो कस्तो शासन हो? के प्रधानमन्त्री कुनै एक दलका मात्रै हुन् कि समग्र राष्ट्रका? के गृहमन्त्री पार्टीका मात्र हुन् कि सम्पूर्ण नागरिकका? राज्य संयन्त्रको यसरी चरम दुरुपयोग हुँदै जाँदा संसद मौन रहन मिल्छ र सभामुख महोदय? जनताको सार्वभौम सत्ता रक्षा गर्ने यो सदनको कर्तव्य होइन र? त्यसैले सभामुख महोदय, सरकारको यो निरङ्कुश प्रवृत्ति विरुद्ध सदनले गम्भीर रूपमा विचार गर्नुपर्छ। भ्रष्टाचारमा संलग्नहरूलाई उन्मुक्ति दिने, निर्दोषलाई कारवाही गर्ने यो परिपाटी अन्त्य गर्नुपर्छ, अन्यथा लोकतान्त्रिक प्रणालीमाथि जनताको विश्वास गुम्न सक्छ। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी यो सुन्दर देश र देशवासी हाँसेको हेर्न चाहन्छ, सुखी र समृद्ध भएको नेपाली हेर्न चाहन्छ। नेपालको जय होस्। धन्यवाद।